डियर स्टुडेन्ट्स, नमस्कार। म्याथको फेरि नेक्स्ट क्लासमा हजुरहरूलाई चाहिँ स्वागत छ। डियर स्टुडेन्ट्स, आज म फेरि तीनवटा सेटका क्वेसन लिएर उपस्थित भएको छु। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला हामी क्वेसन बुझौँ। डियर स्टुडेन्ट्स, म यसलाई एकचोटि सरर पढ्छु। Out of 100 student in a class, क्लासमा 100 जना विद्यार्थीहरू हुनुहुन्छ। 20 student like the math, 20 जना मान्छेहरू, 20 स्टुडेन्टले चाहिँ म्याथ मन पराउनुहुन्छ, बट not science, science मन पराउनु हुँदैन। And 30 student like the science but not the math, 30 जना जुन हुनुहुन्छ उहाँले साइन्स मात्र मन पराउनुहुन्छ, म्याथ मन पराउनु हुँदैन। If the 20 student like the neither of both subject, दुईटैमध्ये कुनै पनि मन नपराउने विद्यार्थी सङ्ख्या कति रहेको छ भने 20 रहेको छ। So the above information Venn diagrams र त्यसपछि भनेको छ कि find the ratio of the student who like the math to the student who like the science, यानि कि म्याथ र साइन्सको रेसियो कति छ भने जुन चाहिँ विद्यार्थीले मन पराएको छ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला हामीले यसमा म्याथ र साइन्सको कुरा छ। Dear students, here let M and S denote the set of math, set of a student who like math and science रहेको छ। डियर स्टुडेन्ट्स, यो हाम्रो हामीले लेट गरिसके, सङ्केत गरिसके हामी। अब चाहिँ डियर स्टुडेन्ट्स, यसलाई हामी चाहिँ सेट नोटेसनमा हामी चाहिँ लेख्छौँ त है त। अब सेट नोटेसनमा लेख्दाखेरि एकर्डिङ टु क्वेसन, क्वेसनले भनेको अनुसार number of U is equal to कति दिएको छ भने 100 दिएको छ। डियर स्टुडेन्ट, त्यस्तै गरी हामीले ओन्ली नम्बर अफ म्याथ कति दिएको छ भने डियर स्टुडेन्ट, यहाँ पढौँ हामी, 20 student like math but not science, only math is equal to 20। अर्को चाहिँ ओन्ली नम्बर अफ साइन्स कतिजना मन पराइराख्नु भएको छ, कतिजना भने 30 जना हो। अब चाहिँ दुइटै मध्ये कुनै पनि मन नपराउने विद्यार्थी कतिजना हुनुहुन्छ भने युनियनको कम्प्लिमेन्ट is equal to कतिजना मन नपराउने भनेको 20 जना हुनुहुन्छ। डियर स्टुडेन्ट्स, हामीले क्वेसनले के भनेको छ कि सबभन्दा पहिला यो इन्फर्मेसनलाई हामीले भेन डायग्राम देखाउन, अर्को भनेको छ भने ratio of number of M ratio number of S is equal to कति हुन्छ भने यो हामीले चाहिँ क्वेसनले सोधेको छ। अब we know that, हामीलाई त थाहा छँदैछ कि अब सबै इन्फर्मेसनलाई हामीले भेन डायग्राममा सो गर्नको लागि लेखौँ the above information show the following Venn diagram। तलका माथिको इन्फर्मेसनलाई चाहिँ हामी तल रहेको भेन डायग्राममा जब हामी सो गर्छौँ भने कसरी सो गर्छौँ भने ल त हेरौँ त है त। यो हाम्रो भेन डायग्राम भयो जसमा दुईटा सबसेट रहेको छ, एउटा एम रहेको छ र अर्को चाहिँ हाम्रो यस रहेको छ। डियर स्टुडेन्ट्स, यसमा कतिजना छ भने यो हामीले दिएको छैन, ठिक छ, यो दिएको छैन भने डियर स्टुडेन्ट्स एक्स मानौँ र हामीले अर्को दिएको छ ओन्ली नम्बर अफ 20 दिएको छ, साइन्स 30 दिएको छ। यहाँ भनेको हामीले नम्बर अफ एमयुएसको कम्प्लिमेन्ट हामीले कति दिएको छ 20 दिएको छ र टोटल हामीले कति दिएको छ भने 100 दिएको छ। अब dear students, from Venn डायग्रामबाट चाहिँ हामीले निकाल्न सक्छौँ। हाम्रो टोटल 100 दिएको छ र यो भनेको कति छ? 20 प्लस एक्स प्लस कति छ? 30 अनि प्लस 20, 100 इक्वल टु 50 अनि 40 70, 70 प्लस एक्स र एक्स इक्वल टु कति आयो भने डियर स्टुडेन्ट्स, एक्सको भ्यालु हामीसँग कति आयो त? 30 आयो। 30 भनेको के हो त? 30 भनेको एम इन्टरसेक्सन यस, यानि कि दुवै सब्जेक्ट मन पराउने भनेको विद्यार्थी सङ्ख्या कति रहेको छ भने 30 रहेको छ। यो हाम्रो के भयो भने यो त फर्स्ट ए नम्बरको एन्सर हाम्रो यहाँसम्म भयो। अब यसलाई प्रोसेस हामीले गरेर 30 निकालिसक्यो। अब चाहिँ रेसियो निकाल्नुपर्छ। त्यो रेसियो निकाल्नुभन्दा पहिला सबभन्दा पहिला हामीले नम्बर निकाल्नु पर्यो कि यो भनेको एम टोटल कति छ त। एम टोटल निकाल्नको लागि डियर स्टुडेन्ट्स हामीले थाहा छ यो 20 plus x, 20 plus x यानि 20 प्लस 30 इक्वल टु 50। 50जना विद्यार्थी म्याथ मन पराइरहेको छ र चाहिँ यो भनेको एक्स प्लस 30 इक्वल टु यो 30 अनि प्लस 30 इक्वल टु कति भयो? 60जना चाहिँ साइन्स मन पराइरहेको छ भने ratio of number M is to number S equal to number M divide number S. यो भनेको कति छ भने 50 छ, यो भनेको 60 छ। यो क्यान्सल भएर 5:6 आएको छ। The ratio of student who like अनि 10, the ratio of student who like math and science 5:6। Dear students, यो हाम्रो के भयो त? एन्सर भयो। डियर स्टुडेन्ट्स, यसरी चाहिँ हामी चाहिँ सेटका समस्याहरूले चाहिँ हामी हल गर्न सक्छौँ। डियर स्टुडेन्ट्स, अब हामी चाहिँ नेक्स्ट क्वेसन हामीसँग छ। नेक्स्ट क्वेसन हाम्रो स्क्रिनमा रहेको छ, जुन यसरी छ, हाम्रो स्क्रिनमा क्वेसन रहेको छ। डियर स्टुडेन्ट्स, ल म एकचोटि पहिला सबभन्दा क्वेसन नम्बर 2 पढ्छु। The people of a village is कति छ भने 15,000, एमङ देम जसमध्ये 9,000 रिड कान्तिपुर, कान्तिपुर पढ्ने यतिजना हुनुहुन्छ मान्छेहरू, यतिजना चाहिँ हाम्रो के छ भने गोर्खापत्र पढिराख्नु भएको छ। एन्ड यति पर्सेन्ट रिड बोथ, दुवैजना यति पर्सेन्ट पढिराख्नु भएको छ। दुइटै चाहिँ कान्तिपुर र गोर्खापत्र पढ्ने भने कतिजना भने 40% पिपुल मात्र पढिराख्नु भएको छ magazine. Find the percentage of people who don't read both the magazine भनेको कतिजना, फाइन्ड the कतिजना दुवै चाहिँ म्यागजिन पढिराख्नु भएको छैन, त्यो कुरा हामीले चाहिँ निकाल्नु छ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला त्यही प्रोसेसमा हामी जान्छौँ। लेट गर्छौँ हामी। एउटा के छ भने हाम्रो कान्तिपुर छ पहिला, हो K and G represent the set of people who like reading Kantipur and Gorkhapatra. Dear students, यो हाम्रो भयो। अब एकर्डिङ टु क्वेसनको आधारमा चाहिँ हामीले सबभन्दा पहिला यसलाई हामीले लेख्छौँ। इक्वल टु कति भयो भने 15,000, अर्को चाहिँ 9,000 रिड the Kantipur, Kantipur पढ्ने भने कति छ भने 9,000, अर्को चाहिँ के रहेको छ भने गोर्खापत्र number of G equal to 7500 and 40% read the both magazine दुइटै म्यागजिन पढ्ने भने कतिजना हुनुहुन्छ भने K intersection G is equal to 40% चाहिँ रहेको छ म्यागजिन। यो चाहिँ हाम्रो के भयो भने क्वेसनलाई हामी चाहिँ सेट नोटेसनमा लेखिसकेपछि अब चाहिँ हामीले के सोधेको छ भने के युजीको कम्प्लिमेन्ट is equal to कति हुन्छ भने सोधेको छ। डियर स्टुडेन्ट्स, सबभन्दा पहिला यहाँ हामीले चाहिँ क्वेसनलाई फ्रम the van डायग्रामबाट सोल्भ गर्न भनेको छैन र फेरि क्वेसनले चाहिँ हामीलाई बाई युजिङ the formula पनि भनेको छैन। डियर स्टुडेन्ट्स, यो दुइटै कन्डिसनमा चाहिँ हामी कुनै पनि कन्डिसन एप्लाई गरेर चाहिँ हामी सोल्भ गर्न सक्छौँ। त हामी चाहिँ फर्मुला युज गरेर चाहिँ सोल्भ गरिरहेछौँ हामी। त we know that, हामीलाई थाहा छ कि we know that formula use गरौँ त है त। Number of U is equal to number of के छ भने हामीसँग के छ plus number of G minus number of के छ भने जी इन्टरसेक्सन के छ र प्लस नम्बर अफ कति छ भने नम्बर अफ, अब त यो फर्मुला युज गरेर के हामी निकाल्न सक्छौँ त? यो त हामीले दिएको छैन, यो पर्सेन्टेजमा छ भनेको यो हामीले चाहिँ फर्मुला युज नगरौँ त है त। हामीले फर्मुला के युज गरौँ भने ठिकै छ, युज गरौँ, नो प्रब्लम। नम्बर अफ केयुजीको कम्प्लिमेन्ट, ल यो हामीसँग कति छ भने 15,000 छ। के कति छ हामीसँग?